चर्का चर्कीमा स्वागत छ, म अनिल रायमाझी। दर्शकवृन्द, मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई करिब करिब 8 दिन भन्दा अगाडि पक्राउ परेका थिए भने 8 दिन पछाडि उनलाई रिहा गरिएको छ। अब दुर्गा प्रसाईको अभियान कसरी अगाडि बढ्छ, उनले विभिन्न अभिव्यक्तिहरूमा विभिन्न चरण चरणमा आन्दोलन चर्काउने यस्ता खालका अभिव्यक्तिहरू दिएका थिए। यता घाइते जेनजीहरू आफ्नै मागमा अडान रहेर अहिलेको अन्तरिम सरकार र अन्य विविध गतिविधिहरूको खबरदारी गरेर अनसन तथा आन्दोलनमा होमिएका छन्। केही दिन अगाडि माइती घरमा अनसनरत घाइते जेनजीका अभियन्ताहरू र केही राजा चाहिन्छ भन्ने अभियन्ताहरू बीच एक किसिमको झडप जस्तो पनि भएको थियो। यता नेकपा एमाले भने आफ्नै शैलीमा विरोध प्रदर्शन गरिरहेको छ। अब घाइते जेनजीहरू कसरी अगाडि बढ्छन्, दुर्गा प्रसाईको अभियान कसरी अगाडि बढ्छ, आज हामी यस विषयमा छलफल गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नागरिक बचाउ अभियानका केन्द्रीय सदस्य कुमार बस्नेत र गत भाद्र 23 र 24 गते घटेको जेनजी प्रदर्शनमा घाइते भएका व्यक्तित्व उदय प्रकाश शाह हामीसँग हुनुहुन्छ। दुवैलाई स्वागत छ।
धन्यवाद,
हस्, धन्यवाद, नमस्ते।
कुमारजीबाट सुरु गर्नु पर्यो। दुर्गा प्रसाई छुट्नुभयो, खुसी हुनुहुन्छ, अब के हुन्छ त?
खुसी छु। अब हामी चाहिँ एक दुई कुराहरू के भयो भने मुद्दा त थाती नै छ, हाम्रो मुद्दा थाती नै छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले वार्तामा बस्नुपर्छ भनेर बोलाइबसेको थियो। हामी टिम गयो, टिममा हामीले 27 बुँदे मागमा राखेका छौँ। ती 27 बुँदे माग चाहिँ पुरा गरिनुपर्छ भन्ने छ र अहिले तत्काल चाहिँ 10वटा मागलाई 15 दिनभित्रमा चाहिँ म पुरा गर्छु भन्ने कुरा प्रतिबद्धता जनाएको छ,
सरकारले चाहिँ पुरा गर्नुपर्ने तपाईँहरूको माग के के हुन्?
सरकारले गर्छु भनेको छ।
तपाईँहरूको माग
10वटा मागमा अहिले ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादातिको विरुद्धमा र
एउटा कुरा त्यो, अनि राज संस्था पनि यही सरकारले ल्याइदिनु पर्ने
आउँदैछु। हामीले भने उठाएकै मुद्दा एउटै हो कि यो देश नेपाली नेपाल नेपाल नेपाली भएर बाँच्नुपर्छ भन्ने कुरा हो एउटा कुरो। दोस्रो कुरो ब्याङ्क वित्तीय संस्थाभित्र रहेको व्यतिथि छ र सहकारीहरूले गरेको लिलामीहरूको कुरा छ।
होइन?
त्यसपछि
तपाईँहरू रिहाई हुनुभन्दा अगाडि चाहिँ सरकारसँग के सम्झौता भयो अरे भने तपाईँहरूको भयो भने तपाईँहरू सहमति भएको छ, त्यसमा चाहिँ तपाईँहरूले अब आन्दोलन गर्न नपाउने, हामी आन्दोलन गर्दैनौँ, कुनै अभियान चलाउँदैनौँ भनेर आउनुभयो नि तपाईँहरू, होइन?
10 बुँदे भएको छ। होइन होइन होइन, हामी आन्दोलन गर्दैनौँ भनेको छैनौँ। हामीले भनेको अहिले जति पनि आम हडताल होइन ती चाहिँ हामी गर्दैनौँ भनेको हौँ। हाम्रो आन्दोलन चाहिँ गर्दैनौँ भनेको छैनौँ, हाम्रो आन्दोलन जारी छ, जारी छ।
जारी छ, सडकमा चाहिँ नउत्रिने, घरमै बसेर आन्दोलन हुन्छ
सडकमा उत्रिन्छौँ त होइन। तपाईँ एउटा कुरा हिजोको 7 गते थियो नि हाम्रो घोषित
होइन? तपाईँहरूले भने हो नि त, त्यो दुर्गा प्रसाईले अभियान घोषणा गर्दाखेरि भने होइन, सबै नेपालीहरूलाई आह्वान गरे होइन, ग्यासहरू अहिलेदेखि किनिराख्नु, चामल अहिले किनिराख्नु।
हो
अब अहिले चाहिँ के भनिराख्नु भएको छ, त्यो किनेको ग्यास अब प्रयोग गर्दा हुन्छ, चामल पनि भात पकाएर खानुहोस् भन्नु खोज्नु भयो।
होइन होइन, त्यो चाहिँ आवश्यक पर्ने सामान हुन्। घरमा चामल, ग्यास, चुलो विभिन्न छ नि, त्यो चाहिँ यदि 14-15 दिन लङ टाइमसम्म आन्दोलन जारी भयो भने तपाईँहरूलाई जनताहरूलाई समस्या होला। त्यो नहोस् भन्नको लागि दुर्गा प्रसाईले एउटा कुरा आह्वान गरेको चाहिँ हो। म भन्न त होइन, आन्दोलन फिर्ता होइन, तपाईँले एउटै कुरो बुझेको छैन।
आन्दोलन चाहिँ फिर्ता भयो। अब तपाईँ राजनीति गर्ने, सडक नतताउने होइन, सडक नतताउने, राजनीति गर्ने, नागरिक दल खोल्नु भएको छ, त्यसमा चुनाव लड्ने, तपाईँले पनि पाउनुहुन्छ टिकट, तपाईँ पनि उठ्ने होला होइन?
होइन,
त्यही हो नि त।
नागरिक दल पार्टी त चाहिन्छ, अभियन्ताले हुँदैन।
तपाईँहरूको चाहिँ यस्तो भयो, छेपारो पारा भयो क्या, पार्टी पनि खोल्ने, आन्दोलन पनि गर्ने, यता जेनजीहरूलाई पनि टोक्ने होइन, यता एमाले विरोधी पनि हुने, पार्टी विरोधी पनि हुने, व्यवस्था नै नमान्ने भन्ने, फेरि दल खोल्ने, निर्वाचनमा जाने, कस्तो गजबको कुरा।
होइन होइन, हामी छेपारा पनि होइन, हामी छेपारा पनि होइनौँ।
जे गर्दा पनि रमाइलो
हामी जेनजीले उठाएको मुद्दा छ नि, दुर्गा प्रसाईले 100% मुद्दा स्थापित हुनुपर्छ भन्ने मान्छे हामी एक हुनुपर्छ।
हुनु भएको छैन। तपाईँहरूले जेनजीहरूलाई परिचालित भन्नुभएको छ, 23 गते र 24 गते गोली छातीमा गोली थापेका जेनजीहरूलाई नक्कली भन्नुभएको छ।
पक्का कसरी परिचालित भन्छु म?
ठिक छ, म अब उदय प्रकाशमा आएँ।
होइन
खासमा तपाईँहरूले छातीमा गोली थाप्नुभयो, तपाईँहरू माइती घरमा अझै पनि एक किसिमको चाहिँ आन्दोलन गरिराख्नु भएको छ होइन, सङ्घर्ष गरिराख्नु भएको छ, अनि भन्नुहुन्छ फेरि तपाईँहरू हामीले बनाएको सरकार हाम्रो सरकार भन्नुहुन्छ, त्यही सरकारको विरुद्धमा आवाज बुलन्द भइरहेछ।
हजुर, सङ्घर्षै छन् अझै। हजुर हजुर हजुर,
कहाँ भयो त जेनजीको माग पुरा भएको छ?
त्यही त धोका भएकै त।
कसले गर्यो धोका?
सुशीला कार्की, ओमप्रकाश रियाल, प्रधानमन्त्री र गृहमन्त्री दुईजना मिलेर धोका गरे।
धोका दिनुभयो।
हजुर।
अनि तपाईँहरू त चुप लाएर बस्नु भएको छ त, सुदन गुरुङ चुप लाएर बस्नु भएको छ, मिरज ढुङ्गाना चुप लाएर बस्नु भएको छ, सबैलाई पचाएको छ त। फेरि
यो जुन हाम्रो जेनजीको मागहरू छ नि, यो लगभग लगभग एक हप्तासम्म, एक दुई हप्तासम्म पुरा भएन भने यो सरकार ढल्छन्,
कसले ढाल्ने?
जेनजीले ढाल्छन्। यो मन्सिर लास्ट लास्टसम्म होइन।
सबै जेनजी एकतिर मिसिएका छन्, सबैजना मिलेका छन्, तपाईँहरू दुई चारजना अथवा जति पनि हुनुहुन्थ्यो गोली थाप्ने मान्छेहरू, घाइतेहरू, उहाँ तपाईँहरू एकजुट हुनुभएको छ, त्यति पुग्छ?
हजुर हजुर,
त्यति सरकार ढल्छ?
सबै जेनजी एकतिरै छ नि त अहिले छ होइन?
छैनन्, सबै विभाजित छन्। रक्षा बमको आफ्नै टोली, सुदन गुरुङको आफ्नै टोली, मिराज ढुङ्गानाको आफ्नै माग, होइन, अरू अरू आफ्नै।
बाहिर रूपले त्यस्तो माथि देखिया छन् होइन, तर कुराकानी, हामीहरूको भेटघाट, बोलीचाली सब एउटै छन् होइन। जबसम्म जेनजीको माग पुरा हुँदैन नि तबसम्म यो के भन्छ हामी आन्दोलन यो जारी नै हुन्छन् होइन। तर यो लगभग लगभग यो सरकार ढल्छन्, यो महिना लास्टतिर ढल्छन्।
यही महिना कसको सरकार आउँछ त त्यस पछाडि?
यो के भन्छ जेनजीकै सरकार आउँछन्।
को आउँछ त? को बन्छ प्रधानमन्त्री?
अब बन्छन् जेनजीकै घाइते र शहीद परिवारकोबाटै बन्छन् अब।
ए, सुरुमा चाहिँ कसरी यस्तो भयो?
किनकि के
सुरुमा चाहिँ यही प्रस्ताव अहिले तपाईँले लिएको प्रस्ताव सुरुमा प्रारम्भिक समयमा होइन, किन तपाईँहरूले उठाउन सक्नु भएन त?
हजुर, किनकि त्यति बेला त हामी हस्पिटलमा थियो नि त, बेडमा थियो होइन। त्यति बेला हामी 2 हप्ता 3 हप्तासम्म बेडमै थियो। अहिले पनि घाइतेहरू बेडमै छन् होइन।
होइन, तपाईँहरू त बेडमा हुनुहुन्थ्यो, तर तपाईँहरूको एउटा लिडर बनेर जो व्यक्तिहरू गएका छन् नि सम्बन्धित ठाउँमा, सुदन गुरुङ होइन?
हजुर, लिडरको लिडर मतलब सुदन त होइन, त्यो त पानी बाँड्ने हो नि त। पानी बाँड्ने लिडर हो, तर रगत बगाउने को?
अनि सुदन गुरुङलाई नै लिडर मानेर हिँडिराख्नु भएको छ अहिले तपाईँहरूले, होइन र?
हजुर, त्यही त गल्ती गरे नि त हामी।
त्यसो भए त सबभन्दा सुरुमा त तपाईँहरूले आफ्नो लिडर परिवर्तन गर्ने होला नि। तपाईँहरूमध्ये एकजना इनिसिएसन लिएर आउनु परेन अगाडि?
यस्तो क्या, जुन लिडर सुदन हुनुहुन्छ खास गरी त्यत्तिको आँटिलो होइन, म देखिँदैन के, आँटिलो सासिलो होइन। यो जो ओम प्रकाश रियाल होइन, एक नम्बर दर्छरुवा, बुझ्नुभयो नि, आँटिलो माटिलो नभएको होइन, मुटु नभएको मान्छे होइन, नामको लागि मात्र गृहमन्त्री होइन, काम बाहेक केही छैनन् के, काम केही छैनन्।
ए खास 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 के गर्नु पर्थ्यो?
हजुर,
के गर्नु पर्थ्यो ओमप्रकाश आर्यलले?
ओम प्रकाश आर्यालले त्यसमा चाहिँ खास उहाँ जति के भन्छ पढे लेखेका छन् होइन, विद्वान हो होइन, हामीले त भन्नु आवश्यकतै छैन नि त। उहाँले आफै एउटा जुन हामी के को लागि लड्यो त भन्नु त पहिला, हामी के को लागि लड्यो हो, सुशासन कायम हुनु पर्यो होइन, यो भ्रष्टाचार के भन्छ सबै नेताको सम्पत्ति शुद्धिकरण हुनु पर्यो होइन।
भ्रष्टाचारको विरुद्धमा लड्या, सुशासन कायम गर्न लड्या, शुद्धिकरण हुनु पर्यो, दोषीमाथि कारवाही हुनु पर्यो, त्यो पनि हो।
यो हामी हजुर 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 हो, हामी भनौँ न, हामी गोली खाएको, हामी गोली थापेको होइन, रगत बगाएको, सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई बनाउनलाई त्यसको लागि होइन नि। यो के भन्छ ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउनलाई त्यसको लागि त हामी लडे होइन नि त होइन। हामी सुशासन कायम होस्, अवस्था परिवर्तन होस् होइन, व्यवस्था परिवर्तन होस् होइन, अनि के भन्छन् यो भ्रष्टाचार गर्ने जति नेताहरू छन् सबैलाई छानबिन गरेर यो के भन्छ यो जेलभित्र थुन्नुपर्छन्। यो जुन
अस्तिको आन्दोलनमा त्यो बेलामा जसले शासन सत्ता चलाएको थियो, बागडोर सम्हालेको थियो, ती व्यक्तिहरू पनि आदेश दिने नदिने होइन, ती व्यक्तिहरूमाथि पनि छानबिन कारवाही हुनु पर्यो भन्ने माग त हो नि त तपाईँहरूको।
हजुर हजुर
ओमप्रकाश आर्यलले गरेनन् भन्ने गुनासो होइन त?
हजुर
रमेश लेखक, प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि
के हजुर हजुर यिनीहरू त्यही त। अहिलेसम्म एउटा कुरा भन्छु होइन, ल ठिक छ, उहाँले भन्नुभयो नि दुई चार शब्द के के बोल्यो होइन, दुर्गा प्रसाईज्यू होइन के के बोलेका छन्, उहाँलाई बोल्ने बित्तिकै के गरेका छन्, थुनिदिएका छन् होइन, पक्राउ गरेको।
पक्राउ गरेका छ।
तर महेश बस्नेत त्यत्तिको होइन गुन्डागरी गरेको शैलीमा होइन बोलेका छन्, अहिलेसम्म के गरेका छन् भन्नु त पहिला। ओम प्रकाश के हेरेर बसेका छन् होइन?
उल्टै उल्टै एमाले कार्यकर्ताले त उल्टै जेनजीहरूलाई पिट्न थाले फेरि।
सुशीला कार्की, हजुर सुशीला कार्की के हेरेर बस्नु भएको छ भन्नु त पहिला। जेनजीको सरकार होइन, सरासर यो के भन्छ जेनजीको अन्याय अत्याचार गरिरहेछन् यो अहिलेको सरकार, यो सरासर।
त्यसो भए दुर्गा प्रसाईलाई लिडर बनाइदिनुहोस् न त, दुर्गा प्रसाईलाई लिडर बनाइदिनुहोस्।
हजुर, दुर्गा प्रसाई कसरी भन्छन्? दुर्गा प्रसाई कसरी भन्छन्?
मुटु पनि छ, बोलेर हिँड्छन्, मान्छे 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 उठाउन सक्छन्।
हुँदैन, कसरी हुन्छ? उहाँ त दुर्गा प्रसाई झन् त के भन्छ इन्डियन एम्बेसीको एजेन्ट हो नि त उहाँ, अनि इन्डियन एम्बेसी एजेन्ट हो नि त उहाँ।
दुर्गा प्रसाई एजेन्ट कहाँको भन्नुभयो? ल, तपाईँ अहिले जसलाई लिडर बनाएर हिँडिराख्नु भएको छ, जेनजी पुस्ताले कसरी बुझाएको छ दुर्गा प्रसाई इन्डियन एम्बेसीको एजेन्ट?
के तपाईँहरूलाई थाहा छैन यो कुरा?
थाहा छैन।
ल,
ल
ल म पुष्टि गरिदिन्छु।
ब्रोकर हो, ब्रोकर।
पुष्टि गर्नुहोस्, ल एजेन्ट भएको पुष्टि गरिदिनुहोस्।
एजेन्ट नहुने को छ? एक
एजेन्ट चाहिँ हुन् दुर्गा प्रसाई, स्विट एजेन्ट चाहिँ हुन्, उहाँले भनेको कुरा सत्य हो।
म भन्दैछु, आउँदैछु, यही पार्टमा आउँदैछु, यही पार्टमा आउँदैछु। एजेन्ट भित्री रूपमा छ भने मलाई थाहा छैन, एउटा कुरो। दोस्रो कुरो म के भन्छु भने जेनजी भाइ बहिनीहरूले 76 जनाको जुन बलिदान छ त्यसको विरुद्धमा दुर्गा प्रसाईले के भनेको थियो भने यदि जेनजीले उठाएको मुद्दा 100% माग पुरा गरिनुपर्छ, गरिँदैन भने म साथ दिन्छु भन्दाखेरि म भन्दैछु, अझै यो कुरा आउँदैछु।
तपाईँले सुन्नुभयो त्यो भनेको दुर्गा प्रसाईले? पख्नुहोस् न, उहाँलाई सोध्छु नि म, तपाईँले त भन्नुहुन्छ नि, भन्नुभयो, भनेको सुन्नुभयो तपाईँले?
हजुर,
म जेनजीको साथमा छु, जेनजीको माग पुरा हुनुपर्छ भनेको सुन्नुभयो दुर्गा प्रसाईको मुखबाट?
लाभको लागि के, त्यो लाभको लागि त्यो जुन हुन्छ नि एउटा।
मैले चाहिँ के सुने थाहा छ?
हजुर हजुर,
दुर्गा प्रसाईले जेनजी पुस्तालाई, जेनजी पुस्ता भनेको परिचालित हुन्, यो अहिलेको आन्दोलनै परिचालित हो, विदेशीका टट्टुहरू हुन्, यही शब्द प्रयोग गर्नुभएको छ।
ल मलाई साबित गर्नु नि त, म कुन विदेशीको तत्त्वहरू भन्थ्यो त,
गर्नुहोस्।
अब म भन्दै अघि म आउँदै थिएँ, जेनजी
म कुन
कुन
होइन
म कुन एनजिओको म उठाएको चाहिँ म भन्नु
आइएनजिओबाट उहाँ हो?
होइन
न, म छाती खोज्दै
छातीमा खुट्टामा गोली थापेको मान्छे हो होइन?
होइन
त्यो आन्दोलनमा दुर्गा प्रसाईले भने जस्तो
रगत बगाएको हो नि त।
होइन
उहाँलाई तपाईँले पुष्टि गरिदिनुहोस् ल।
यो आन्दोलन सफल पार्नको लागि म रगत बगाएको हो नि त।
उहाँले एउटै कुरो होइन होइन एउटै कुरो मैले भने भाइलाई,
हजुर
रगत बगाउने मान्छेहरूलाई तपाईँले एजेन्ट भन्ने,
होइन भाइलाई होइन, मैले एजेन्ट भाइहरूलाई
हजुर
परिचालित भन्ने
भनेको छैन, हामीले भनेको छैनौँ।
हजुर, सबै।
भन्नुभएको छ, दुर्गा प्रसाईले भन्नुभएको छ।
दुर्गा प्रसाईले भनेछ भने उहाँको शब्द सुन्नु,
दुर्गा प्रसाईले भन्नु नै तपाईँले भन्नुहुन्छ सर, तपाईँ त्यही
हजुर
म सुन्नु, उहाँको शब्द सुन्नु, त्यसपछि म डिक्लेयर गर्छु।
दलको हुनुहुन्छ, केन्द्रीय सदस्य। तपाईँहरू काँधमा दुर्गा प्रसाईको बोकेर हिँड्ने होइन, अनि अहिले भनेको छैन भन्न पाउनुहुन्छ?
होइन, डिक्लेयर म गर्छु, होइन न। मैले के भनेको छु भने यदि जेनजीले बनाइदिएको सरकार सुशीला कार्की हो होइन, त सुशीला कार्कीले बनाइदिएको सरकारले आज जेनजीको माग किन पुरा गर्दैन? जेनजी भाइ बहिनीले बुझ्नुपर्छ पर्दैन, एउटा कुरो। दोस्रो कुरो, सुदन गुरुङ कहाँबाट सञ्चालित छ तपाईँ भनिदिनुहोस् अब।
हजुर,
तेस्रो कुरो, सुशीला कार्की र ओम प्रकाश कहाँबाट सञ्चालित छन्?
जेनजी भने अहिले सुन्नुहोस् न, जेनजी भनेको अहिले सुदन गुरुङ मात्रै होइनन् क्या।
म भन्दैछु, आउँदैछु।
तपाईँले सुदन गुरुङ सुदन गुरुङ सुदन गुरुङ भनिराख्नु भएको छ कि उहाँ कसरी कहाँबाट परिचालित त्यो भन्नुहोस् न।
तपाईँ एउटै कुरो यहाँ बुझ्नुहोस् कि उहाँ परिचालित भने हामीले भनेकै छैनौँ।
भनेका छन् दुर्गा प्रसाईले भनेका छन्, भन्नुहोस् न प्लिज।
जेनजी भाइ बहिनीहरू सुन्नुहोस्,
होइन, उहाँले पनि अघि भन्नुभयो नि कि घाइते प्रचलित हो भन्नुभयो नि त, एजेन्ट हो भन्नुभयो नि,
भन्नुभयो त, हो भन्नुभयो, भन्नुभयो,
मैले
विदेशी एजेन्ट हो भन्नुभयो नि त।
विदेशी एजेन्ट भन्नुभयो तपाईँले।
होइन एजेन्ट को छ भने अहिलेका भाइ बहिनी, हाम्रो 76 जना भाइ बहिनी विदेशीबाट सञ्चालित भनेको होइन।
यदि देशको यदि देश
हामीले भनेको नि
होइन, अघि तपाईँले जुन भन्नुभएको थियो नि त्यसको के भन्छ यसको परिणाम त्यो हुन्छ कि हामी जेनजीको परिणाम गर्नु खोज्नु हो नि त।
होइन।
जेनजी जुन शहीद
सबै
भाइले एउटै कुरो सुन्नु, म पनि एउटा जेल बसेर आएको एउटा हेर्दा हुँ, मलाई
भएका छन्, घाइते, हजुर,
जेल बस्दैमा तपाईँ सुन्नुहोस् है, गडबड नगर्नुहोस्।
पाउनु म भन्दैछु
तपाईँहरूले सडकमा होइन भयावह अवस्था मुठभेड गरेको कारणले तपाईँहरू कानुन कटघरमा पुग्नु भएको हो।
होइन, मुठभेड गरेको छैनौँ।
अतिरञ्जित गरेर सडकमा आगो लगाएर
यो जेनजीको जुन होइन, पक्नु म भन्दैछु त,
तपाईँ गडबड नगर्नुहोस् न जेल बसेको कुरामा।
जेनजीले उठाएको मुद्दा सही छ, हामीले सही
भन्नुहोस् न प्लिज, तपाईँ कुरा राख्नुहोस्, तपाईँ कुरा राख्नुहोस्।
दुर्गा प्रसाई भनेको इन्डियन के भन्छ इन्डियन एम्बेसीको एजेन्ट हो, ब्रोकर होइन, दलाल सिधा।
प्रमाण छ तपाईँसँग? त्यो कुरा प्रमाण
हजुर
प्रमाण देखाउनु पर्यो नि त,
छ?
हजुर
प्रमाण छ?
प्रुफ दिनु पर्यो।
प्रमाण दिन सक्नुहुन्छ?
हजुर,
प्रुफ दिएन भने पनि मुखको भरले बोलेर मात्रै हुँदैन है भाइ।
होइन, हेर्नु न, जे तालमा पनि तपाईँ प्रधानमन्त्रीको के भन्छ यो इन्डियासँग बिलोक गरेकै हुन्छ। हेर्नुहोस्, जस्तै एउटा के भन्छ तर यो चैतको होइन 15को, त्योभन्दा पहिला कहाँ जानुभएको थियो भन्नु पहिला?
जस्तै चैत 15 को
होइन, ऊ त व्यापारी मान्छे हो नि त।
भागेर इन्डिया जानुभएको थियो भन्ने कुरा उहाँको।
होइन होइन
अस्ति पनि इन्डिया गएर आएर अनि यहाँ चाहिँ नि ल मैले आजदेखि नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेँ भन्ने कुरा। दुर्गा प्रसाई को हुन् नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने?
होइन, ए बाबा, नेपाली हिन्दू राष्ट्र भन्न घोषणा गर्न नपाउने हो नि त।
आधिकारिक रूपमा भन्दै त्यसरी ठुल्ठुलो कुरा गर्नु मिल्छ पशुपतिनाथ गएर?
ए बाबा, व्यक्तिमा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्,
हिन्दू राष्ट्रको काम गर्नु त के भन्छ यो नेपाल जनताले गर्ने हो नि त।
जनताले गर्ने हो। दुर्गा प्रसाई को हुन्?
त्यो पनि समय आउँदैछ, त्यो पनि समय आउँदैछ।
कहिलेसम्म समय आउँछ नि अब त्यो?
एउटा कुरा जेनजी भाइ बहिनीहरूले एउटै कुरा के बुझ्नु भने, हामीले के भन्छौँ भने तपाईँहरूले उठाएको मुद्दालाई हामी साथ सहयोग सपोर्ट छौँ।
सुन्नुहोस् है, तपाईँहरू धमिलो, कुमार सर तपाईँहरू धमिलो पानीमा माछा मार्ने प्रयत्न नगर्नुहोस्।
मार्दैनौँ, हामी मार्दै मार्दैनौँ।
यत्रो परिवर्तन ल्याउने जेनजी होइन, अनि तपाईँहरूले चाहिँ तपाईँहरूको मुद्दा जेनजीले समाइदिएन भनेर जेनजी परिचालित त्यही भन्नु खोज्नु भएन तपाईँले?
ल ल, होइन होइन,
तपाईँहरूलाई आरोप त्यही होइन?
हो, त्यही भएर आवाज कहाँ हो?
उहाँले परिवर्तन गरेको आज 2 महिना, आज जेनजी के अरे जेनजीको सरकार बनेको सुशील कार्की, ओम प्रकाश त 5 दिनमा चाहिँ मुद्दालाई चाहिँ हामी भ्रष्टाचारी दलालीहरूलाई चाहिँ पड्काएर भित्र हुल्छु भनेको थियो।
हजुर,
आज जेनजीले उठाएको माग किन पुरा हुँदैन?
त्यही त गरेको,
त्यसको लागि तपाईँ के बोल्दै हुनुहुन्छ?
त्यही त भने धोका भयो, धोका।
तपाईँ घाइतेको न्याय निसाफ पाउनुपर्छ भन्नेमा हामी हौँ, हामीले बोलेको छौँ आजसम्म।
तपाईँहरू पनि लाभ लिने प्रयत्न मात्रै गरिराख्नु भएको छ जेनजीको।
होइन, लाभ लिँदैौ न, तपाईँ कोही प्रधानमन्त्री बन्नुहोस्।
जेनजीले जुन सुन्नुहोस् कुमार सर, दुर्गा प्रसाईले आन्दोलन सुरु गरे कति भयो?
हामीले लगभग 3 वर्ष बित्न आँट्यो।
कति वर्ष? 3 वर्षमा होइन एउटा प्रहरीको ब्यारिकेड तोड्न सक्नुभयो तपाईँहरूले?
होइन, सुन्न,
तपाईँहरूको कारणले उल्टै पत्रकार जलिनु पर्यो। अनि ठुल्ठुलो कुरा गर्ने तपाईँहरूले।
हामीले सुन्नुहोस् पत्र
जेएनजीले 24 घन्टा पनि लागेन त्यो देशमा परिवर्तन गर्नको लागि। यो मुद्दा एउटै थिएन, भ्रष्टाचारको कुरा, सुशासनको कुरा, खबरदारीको कुरा।
होइन, हामीले उता तपाईँहरूलाई एउटै कुरा थाहा रहेछ
यति थियो कि होइन, सुन्नु होइन, दुर्गा प्रसाई भनेको इन्डियन एम्बेसीको के भन्छ एजेन्ट हो त्यो, हाम्रो भनेको नेपाल आमाको आशीर्वाद र साथ थियो, त्यसैले हामी त्यो गरेर
भन्नुहोस् न। अनि ल एजेन्ट, ल ल
होइन। म
सफल पार्यौँ।
दुर्गा प्रसाई इन्डियन एम्बेसीको एजेन्ट मुखै भनिराख्नु भएको छ तपाईँको अगाडि, जेएनजीको घाइतेले, लडाकुले।
एउटा प्रश्न होइन, तपाईँले यदि सुन्नुहोस् होइन, म भन्दैछु, मैले भाइलाई सम्मान तरिका के भन्दैछु भने यदि दुर्गा प्रसाई भारतको चाहिँ चलायमान हो भने पुष्टि गर्नुहोस्, होइन भने हामी राष्ट्र राष्ट्रियता
अनि
जे सुन सुन्नु सुन सुन, ओ आन्दोलन सुरु गर्नुभन्दा पहिला, आन्दोलन सुरु गर्नुभन्दा पहिला एकचोटि न एकचोटि गएकै हुन्छ इन्डिया र एम्बेसीमा अनि दूतावाससँग कुरा भएकै हुन्छ।
धर्म पहिचानसँग जोडिएर यो देश बचाउने एउटा राज संस्था चाहिन्छ भन्ने मान्छे हो हामी। ए बाबा ऊ त होइन, ऊ त
तपाईँलाई के थाहा?
होइन, सुन होइन, मलाई थाहा छ उसले ऊ भनेको एउटा बिजनेसम्यान हो,
तपाईँलाई केही थाहा छैन कुराहरू, केही कुरा थाहा छैन तपाईँलाई। को बिजनेसम्यान हो देखा ए
उसले हेरेको छैन, देखेको छैन हस्पिटल, बिएमटी हस्पिटल कसको?
कसको उहाँकै?
दुर्गा प्रसाईको होइन?
ल ठिक छ, उहाँ ल त्यो बिजनेस,
अनि त्यसको लागि के विदेशी इन्डिया नजाने?
ए तपाईँ कुरा छैन त्यो,
तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँले खोजेको हो
सुन्नु सुन्नु, त्यो बिजनेस हात्तीको दाँत देखाउने अर्कै हुन्छ र खाने चपाउने अर्कै हुन्छ।
दुर्गा प्रसाईको दाँत कस्तो छ भनिदिनु न, के हो
दाँत कस्तो छ भन्नु त।
देखाउने हेर्नुहोस्, बिजनेस भनेको भन्छ, बिजनेस भन्छन् इन्डियन इम्बेसीले तपाईँलाई एउटा कुरा सत्य कुरा भनौँ, तर तपाईँ पत्याउनु हुन्छ कि हुन्न?
भन्नुहोस् न।
उहाँको जति के भन्छ 500-600 करोड जति छ नि लोन, सब इन्डियन इम्बेसीले चुकाउँदै हुन्छन्। ल एउटा कुरा भन्छु, ल यो कुरा
अब म क्लियर गर्दैछु यसमा ब्याङ्क, अब सुन्नुहोस् है,
हेर्नुहोस् है,
लेख्नु है,
सुन्नु, म भन्दैछु यस विषयमा यो डिक्लेयर गर्दैछु म।
तपाईँहरूलाई सुन्नुहोस्, भन्नुहोस्, सुन्नुहोस् न,
यो लेख्नु है यो कुरा।
ब्याङ्क वित्तीय लघुवित्त सहकारी फाइनेन्स नभए म भन्दैछु
सुन्नुहोस् सर, सुन्नुहोस्। तपाईँहरूलाई आउने एउटा आरोप के थाहा छ?
त्यही भएर
यो दुर्गा प्रसाईले राज संस्था ल्याउने पनि होइन, दुर्गा प्रसाईले भ्रष्टाचार न्यूनीकरणको लागि बोलाउने होइन, दुर्गा प्रसाईले केवल आफ्नो लोन चुक्ता गराउनका लागि जनताको एउटा चाहिँ नि सेन्टिमेन्टसँग खेलेको मात्रै हो।
के होइन, आफ्नो ऋण, आफ्नो लोन चुक्ताको लागि
जनतालाई यो तपाईँहरूको सहकारी पीडितहरूलाई चाहिँ सबै मिना गरिदिन्छु भनेर आश्वासन दिएर सडकमा उतारेको आफ्नो आफ्नो स्वार्थका लागि भन्ने आरोप छ।
आफ्नो फाइदाको लागि, आफ्नो फाइदाको लागि,
होइन, म फाइदा म पाउन्न, म यो पुष्टि गरिदिन्छु।
यो देखिएको आरोप हो, क्लियर कट आरोप हो यो।
मैले जग्गा जमिन राखेर मैले हस्पिटल खोल्ने, कलेज खोल्ने, होटेल खोल्ने, मेरो प्रपर्टी राखेर दुर्गा प्रसाईले 5 अरब झिकेको छ, सही हो, यो बोल्दैछु म भन्दैछु, आउँदैछु, यो पाठमा आउँदैछु
झिकेपछि त तिर्नु पर्यो नि,
अब त्यो
सरकारले तिर्दिने हो।
होइन नि, म भन्दैछु त
किन झिक्या?
नतिर्ने, सुन्न सुन्न,
आफूले लिएको लोन तिर्नु पर्यो नि सर।
होइन, सुन्नु न म
त्यो ऋण त्यो लोन नतिर्ने भएको होइन, त्यही भएर त प्रचारित हो नि त इन्डियन एम्बेसीले, कि इन्डियन एम्बेसीले तिर्दिन्छ भने 100% हो नि त।
परिचालितै हुन्, 100% हो यो कुरा, प्रमाण छ होइन यो कुराको।
हजुर ल प्रमाण त नेपाल जनताले देखिरहेको छ नि, सब कुरा जानिरहेको छ।
त्यसो भए एउटा काम गर्नुहोस्, जेनजी पुस्ताले एउटा काम गर्नु पर्यो।
हजुर
यदि यस्तो हो भने दुर्गा प्रसाई एजेन्टै हुन् भने सरकार त अन्तरिम सरकार भने त जेनजीले बनाएको सरकार हो नि, प्रमाण पेस गर्नुहोस् सरकारलाई,
हजुर हजुर,
ल पेस गर्नुहोस् तुरुन्तै, यदि होइन भने हामी त्यसको लागि हामी कारवाही गर्नुहोस् तपाईँले।
पक्राउ गर्नुहोस् र दुर्गा प्रसाई एजेन्ट भएको हिसाबमा पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, गर्न लगाउनुहोस्।
अब म भन्छु, थोरै आउँदैछ
त्यो पनि कुरा आउँदै।
त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न
आर होइन, सक्नुहुन्छ सक्नुहुन्न, यो पुष्टि हुनुपर्छ, पुष्टि हुनुपर्छ यो
हजुर हजुर, पुष्टि के गर्नु पर्यो? प्रमाण त्यतै देखिरहेको, झल्ल देखिरहेको छ नि त।
होइन, मुखको भरले बोलेर हुँदैन भाइ, एउटा कुरो
लौ ल सुन, एउटा कुरा भन्छ, जब जब दुर्गा प्रसाईले आन्दोलन गर्दा त्योभन्दा पहिला जान्छ कि जाँदैन इन्डियन?
भन्नुहोस् न प्लिज। हो, गएको 100% गएको।
अनि यसको साबित के हुन्छ भन्नु त? त्यो प्रमाण योभन्दा ठुलो प्रमाण के हो भन्नु त पहिला?
होइन, त्यो प्रमाणले हुने हो भने तपाईँले एउटा कुरो भन्छु, तपाईँले एउटा कुरो सुन्नुहोस्
केही न केही बहाना मात्र देखाउने, मैले बिजनेसको सिलसिलामा इन्डिया जान्छु भनेर।
होइन, ध्यानपूर्वक सुन्नुहोस् तपाईँले, जेनजी भाइ बहिनीहरूले सुन्नुहोस् कि 23 र 24 गते भएको घटनामा सुशील कार्की कहाँ थियो थाहा छ?
हजुर हजुर, कहाँ थियो भन्नु न?
बानेश्वरको ठुलो ठुलो बिल्डिङमा त ओम प्रकाश कहाँ छ?
बानेश्वर इन्डिया होइन नि सर, बानेश्वर नेपाल हो। कस्तो कुरा गर्नु भए?
त्यही त बानेश्वर नेपाल हो कि?
काठमाडौँ भयो क्या बानेश्वर, इन्डिया होइन नि।
तपाईँको हेलिकप्टर उडेर उडेर गएको देख्दाखेरि पनि नि ए यो ढुङ्गा हान भनेको सुशील कार्कीले बोलेको छ, ओम प्रकाशले बोलेको छ, जेनजीको हो भने तपाईँले जेनजीको मागै हो भने तपाईँलाई आज पनि म छातीमा हात राखेर बोल्छु, धर्म छोड्दिनँ। मलाई मेरो देश र मेरो नेपालीको माया छ।
तपाईँहरूले सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, 23 र 24 गते घटना घटिसके पछाडि जेनजी पुस्ता मिराज अगुवाई भनौँ होइन, मिराज ढुङ्गानाले दुर्गा प्रसाईलाई भेटे होइन, भेटिसकेपछि तपाईँ चाहिँ यो आन्दोलन नआइदिनुहोस् भन्नुको अर्थ दुर्गा प्रसाई प्रति त नि यो नयाँ पुस्ताको नि युवाहरूको नि यति पनि भरोसा रहन्छ, यति पनि 1% पनि भरोसा
ठिक छ, होइन होइन, यो त
छैन छैन छैन, अलि पनि छैन नि।
छ, भरोसा छ दुर्गा प्रसाईसँग।
यो दुर्गा प्रसाद जतिको, सुन, दुर्गा प्रसाद जतिको सुन सर, अनि सर दुर्गा प्रसाद जतिको फटा मान्छे होइन, त्यो फटा जस्तो हुन्छ नि, जे मुखमा आउँछ त्यही बोलिदिने मान्छे नेपालमा कोही छँदै छैन।
अनि युवालाई नसमेटिकन तपाईँको आन्दोलन सफल हुन्छ सर? ल
ल
होइन, तपाईँले म एउटा जेनजी अझ पनि भाइलाई भन्दैछु, तपाईँले एउटै कुरा विचार गर्नुहोस्, यो देश परिवर्तन गर्ने र हामीले खोजेको र जेनजीले खोजेको एउटै कुरा हो।
अलि पनि सोचेर हजुर
तर कसरी भन्छु भने हामी एग्री हुनैपर्छ
कि कसै एउटा भन्नु त,
हुँदैन हुँदैन हुँदैन।
होइन।
कसरी
के कुरामा चाहिँ, के कुरामा भन्नु न, के
म यसो भन्छु
जेनजी भाइ र सुन्न, जेनजी भाइ भनेछन् कि म यो ऋणहरू मिना गर्दैन त्यो भने हो,
कुरामा?
होइन, जेनजी भाइको जेनजीहरूले गरेको
त्यो एजेन्डा हो।
राष्ट्र संस्था ल्याउने एजेन्डा हो जेनजीको? राष्ट्र संस्था ल्याउने एजेन्डा हो जेनजीको?
ए बाबा, कङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजीहरू छ, तर होइन उहाँहरूको जेनजीको कुन चाहिँ जेनजी हो भन्ने कुरो उहाँहरूलाई थाहा छैन,
त्यो छोडिदिनुहोस्, पछि जेनजी आन्दोलन पछाडि गठन भएका हुन् उनीहरू, उहाँहरू हो जेनजी होइन?
लौ
उहाँहरूलाई थाहा छैन। सक्ने भन्नु
तपाईँ हो जेनजी?
म तपाईँलाई अब के
प्रश्नै भनिदिन्छु मैले
तपाईँ हो त जेनजी?
म जेनजी होइन त
त। तपाईँ त मैले देखेँ घाइते हो, तर तपाईँ घाइते हुँदाखेरि पनि तपाईँ जेनजी प्योर हो भन्छु मैले फेरि।
हो, अनि हजुर, अनि तर
तर यहाँ चाहिँ जेनजी कस्ता कस्ता छन्, एमाले, काङ्ग्रेस, माओवादीका विभिन्न तालका छन्।
कस्ता कस्ता
तपाईँहरूको जेनजी कुन चाहिँ जेनजी हो भने अहिलेसम्म प्रमाणित छैनन्। ल भन्नुहोस्, अब मलाई बताउनुहोस्।
नेपाली जेनजी तपाईँ भन्नु नि, सुन्नु, नेपाल आमाको सन्तान जेनजी हो, अब त्योभन्दा कुन
नेपाली जेनजी।
होइन, म को त?
जेनजी भन्नुभयो अब?
म को? म विदेशी हो, अमेरिकन हुँ, म अमेरिका हो, म यो देशको धरतीपुत्र हो, म नेपाली सेनाको एउटा सिपाही पनि, चिफ पनि सिपाही भन्ने मान्छे यो देश बचाउनुपर्छ भने
तपाईँ
तर तपाईँले उहाँले भने
मैले गौरव साथ
सुन्न,
जस्तो तपाईँ त्यतिको स्वाभिमानी मान्छे भइरहँदाखेरि अनि उहाँले भनेको आरोपलाई खण्डन गरिरहँदाखेरि दुर्गा प्रसाई इन्डियाको एजेन्ट, अनि त्यस्तो मान्छेले किन बोक्यो त?
होइन, मैले उहाँलाई भनिसकेँ त। ए बाबा,
कि त तपाईँको आँखामा त्यो
यो होइन, उहाँलाई थाहा छैन, यो उहाँलाई थाहा
होइन, उहाँ पनि
थाहा छ उहाँलाई?
छैन, उहाँलाई थाहा छैन, उहाँलाई थाहा छैन,
जेनजी भयो, तपाईँले पनि थाहा रहन्छ उही हुलमुल गएर गोली खानुभएको हो कि त। त्यसो भने हामीले त आरोप लाउन सक्छौँ नि त, तर मैले लाउँदिनँ।
उहाँलाई थाहा छैन।
तपाईँले भनेको माग 100% दुर्गा प्रसाईले उठाएका कुरामा 100% माग पुरा गरिदिनुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँले आज सुशीला कार्कीले किन 5 दिनमा चाहिँ गर्नुपर्ने काम आजसम्म किन गर्न सकेन? खै के गर्न सक्नुभयो तपाईँले?
त्यही त हामी के भन्छ धोका भयो हो नि त, त्यही त धोका भयो हो नि त।
तपाईँ उयो सडकमा मात्रै हिँडेर हुन्छ? कसरी धोका? तपाईँ धोका भयो भने अहिले त सुशीला कार्कीलाई
हामी सुशीला कार्की र ओम प्रकाश अर्यालको विरुद्धमा बोलिरहेको होइन त, भन्नु त बोलिरहेको हो नि त।
होइन, सुशीला कार्की, त्यसो भने सुशीला कार्कीलाई गलयात्रा निकाल्नुहोस्, ओम प्रकाशलाई निकाल्नुहोस् न, सक्नु हो। म तपाईँ हिम्मत छ देखाइदिन्छु मलाई।
ल ल किन हिम्मत छैन? सुशीला कार्की र के भन्छ ओम प्रकाश अर्याललाई बनाउन सत्तामा लाउने हिम्मत छ भने जान्ने हिम्मत छैन
सरकार 24 घन्टामा यो सरकार लडाउने हिम्मत छ
हामीले
छ भने
उहाँसँग?
होइन होइन, तपाईँ
हिम्मतको कुरा गर्नु यार। तपाईँ 3 वर्ष आन्दोलन गर्नु के के गर्नुभयो भन्नु त पहिला?
होइन, तपाईँले
पत्रकारलाई चलाउन अन्त के भन्छ, पत्रकारलाई चलाउनु त्यही हिम्मत गर्नुभयो हो।
23 जुन 23 गतेको घटना शान्तिपूर्ण थियो तपाईँहरूको, एउटा कुरो। दोस्रो कुरो 24 गते भनेको नि
तपाईँले फेरि केपी शर्मा ओलीको भाषा बोल्नुभयो, सुन्नुहोस् है।
जेनजी एक्स,
तपाईँले फेरि दुर्गा प्रसाई पक्राउ परेको बेलामा केपी शर्मा ओलीले दुई चार शब्द के बोलिदिनु भएको थियो, अब तपाईँहरू फेरि केपी शर्मा ओलीलाई समाएर हिँड्नु थाल्नुभयो होइन?
हामी केपीलाई समाउँदैनौँ
होइन त?
ओइ
होइन।
त्यही होइन,
हाम्रो भनाइ के छ भने
सुन्नु न,
त्यही होइन?
केपीको आडमा हिँडेको होइन, केपीले हिजो मलाई राखेको, के अरे दुर्गा प्रसाईले राखेको हो त। उसले बोल्यो भनेर के हामी केपी नै भइहाल्यौँ?
हो अब बुझ्नुभयो नि, हेर्नुभयो, स्पष्ट कुरा भयो।
के हो कुरा?
अब भने
हामीले
के भयो स्पष्ट?
अब सिधा कुरा भन्नु बुझ्नु कि दुर्गा प्रसाई भनेको र केपी ओलीको इन्डिया के भन्छ प्रचण्ड भनेको एउटै थालको खाने
भन्नुहोस् न प्लिज।
ए बा म भन्थेँ त,
मान्छे हो कि, एउटै थालको खाने हो
सँगै टेबलमा बसेर खाएको हो नि मासु चामलको भात।
सुन्नु न, उसले दुर्गा प्रसाई
हो हो। अब उहाँले स्पष्ट गर्नु हो नि त, तपाईँले पनि सुन्दा हो नि
हो हो हो,
होइन, दुर्गा प्रसाईले
त, एउटै थालमा बसेर खाने मान्छे तिनजना।
म भन्दैछु
ल
भन्छ भरोसा छैन तपाईँहरूलाई,
त, यो कुरा आउँदैछु
हजुर छैन कहाँबाट भरोसा हुन्छ र?
भरोसा छैन दुर्गा प्रसाईको।
होइन,
कुनै पापी मान्छे मन्दिरमा जाने बित्तिकै पूजा गर्ने बित्तिकै मन्दिरबाट बाहिर निस्किने बित्तिकै के त्यो हुन्छ त?
तर तपाईँहरूलाई नै आरोप चाहिँ के छ भने तपाईँहरू कुनै पार्टीको हो कि परिचालित हो कि कुनै एनजिओ आइएनजीओ सम्बन्धित हो कि भन्ने हुन्छ क्या तपाईँहरू पनि।
उहाँहरू परिचालित हो कि को के भन्नु सकिन्छ?
तपाईँहरू अब यस्तो भयो नि त, कुनै छलफलमा गोली खाएका जेनजीहरूलाई समावेश पनि गरिँदैन होइन,
गरिँदैन। अनि कसै कसै तपाईँ
हजुर हजुर हजुर
कुनै मिटिङमा समावेश गरिँदैन,
जेनजी हो भन्ने
हजुर कहाँ त्यस्तो सुन
कुनै अब उच्च स्तरीय भेटघाट मिटिङ अब त्यो छलफलमा पनि प्रधानमन्त्रीसँग अथवा सम्बन्धित निकायसँग छलफल पनि छैन भनिसके पछाडि
होइन, हजुर
तपाईँले बनाएको सरकारले त तपाईँको कुरा त सुनेकै छैन नि, तपाईँ कमजोर हुनुहुन्छ।
सुनेकै छैन। त्यही त हामी एउटा कुरा भनौँ, सिधा कुरा भन्छु है, सुन्नु है, म भन्छु है कुरा। सुशीला कार्की र ओम प्रकाश अर्याल नि उहाँहरू पनि के भन्छ इन्डियन एम्बेसीले त्यो गरिसक्यो, उहाँले पनि त्यो के भन्छ आफ्नो झोला सिधा
खरिद बिक्री भयो भन्नु नि त। हो, त्यसै भन्नु नि त, यसरी बुझ्नु नि तपाईँले।
तपाईँले बनाए होइन, तपाईँले बनाए होइन, तपाईँहरूले छाने होइन, तपाईँहरूले छानेको होइन, गृहमन्त्री प्रधानमन्त्री
हो, यही खरिद बिक्री भएको जेनजीको मान्छे पनि खरिद बिक्री छन्,
हो हामीले त्यही
छान्ने बेला तपाईँहरू सुन्नुहोस् सुन्नुहोस्, छान्ने बेला तपाईँहरू बस्ने होइन, छान्ने अहिले फलानाले बनाइदियो भन्नु मिल्छ?
छान्ने अनि अनि अहिले खरिद बिक्री भन्ने तपाईँलाई लाज हुँदैन?
होइन छान हामी बनाएको हो, तर अहिलेसम्म किन त्यो अहिलेसम्म हालेको छैन त भन्नु त?
अनि उनीहरूले काम गरेनन् भने उनीहरूलाई खबरदारी गर्ने हो नि, फलानाले बनाइदियो भन्ने त तपाईँहरूले बनाए होइन प्रधानमन्त्री।
को हामीले बनाएको होइन, हाम्रो त्यस्तो त्यो भना होइन नि त, सुन्न, त्यो भना होइन कि इन्डियन एम्बेसीले बनाइदियो त्यो होइन, तर इन्डियन एम्बेसीले जे जे भनेर त्यो गरिरहेको छन्, त्यो भनेको
अनि
अहिले बनेकै इन्डिया सरकार, इन्डियनले बनाइदिएको जेनजीको सरकारको सुशीला कार्की र ओम प्रकाश हुन्, यिनीहरू हुन्।
त्यो हो। इन्डियाले अमेरिकाले जे भन्दा त्यही गरिरहेछन्, बुझ्नुभयो नि त।
ल अन्त
किनकि सुन्नु है, सुशीला कार्की अनि ओम प्रकाश अर्याल होइन, हामीले त्यो पदमा होइन, त्यो कुर्सीमा हालिदिएछौँ होइन, उनीहरूले किन हालिदियौँ भन्नु भने कारबाही होस् होइन, भ्रष्टाचार मुक्त होस्, भ्रष्टाचारलाई के भन्छ कारबाही हुनु पर्यो होइन, कानुनको दायरामा लाउनु पर्यो।
ठिक छ,
यदि म उहाँलाई के भन्छ उहाँलाई मारिदिएँ भने मलाई कारबाही हुनु पर्यो कि हुनु पर्यो भन्नु पर्यो,
सुशासन बस कानुनको शासन हुनु पर्यो भन्ने कुरा।
हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हुनु पर्यो कि यदि सुन्न एउटा के भन्छु, यदि सुन्न ओ के भन्छ केपी ओली हत्यारा हो भनेदेखि, केपी ओली हत्यारा हो भन्ने त्यसले सुन्न त्यसले कारबाही हुनुपर्छ कि बचाउनु पर्यो भन्नु त पहिला, कि बचाउनु पर्यो?
विधिको शासन कारबाही गरिनु पर्यो हो, हाम्रो भनाइ यही हो। ल हामी बचाउँदैनौँ, हामी केही बेला बचाउँदैनौँ।
ठिक छ, म छोटो विश्राम लिन्छु, विश्रामपछि आउँछु है।
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा हामी पछिल्लो समयको राजनीतिक गतिविधिमा रहेर कुराकानी गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। उदयजीलाई फेरि एउटा प्रश्न के हो भने, जेनजी आन्दोलन पश्चात जब भ्याक्युम सिर्जना भएको थियो त्यतिखेर दुर्गा प्रसाई पनि सेनासँग छलफलमा थिए, सुशीला कार्की छलफलमा थिए, हरेक व्यक्तिहरू छलफलमा थिए होइन।
हजुर,
आज आएर अहिलेको परिस्थितिमा चाहिँ तपाईँहरूले दुर्गा प्रसाईलाई चाहिँ एउटा छुट्टै फोर्सको रूपमा विश्लेषण गरिरहँदाखेरि त्यो बेलामा दुर्गा प्रसाई चाहिँ के को लागि छलफलमा थिए त? यो पनि त महत्त्वपूर्ण प्रश्न हो नि।
त्यति बेला दुर्गा प्रसाई होइन यो लोभमा थियो कि म पनि होइन प्रधानमन्त्री यही बन्ने मौका हो कि, त्यो लोभमा सबभन्दा भ्रममा थियो क्या।
दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने लोभमै थिए।
हजुर, लोभमै थियो कि जेनजी भाइहरूले मलाई बनाइदिन्छ कि त्यो लोभमा हो क्या,
ए,
होइन होइन हजुर,
ठिक छ, म आउँछु यस पार्टमा।
अनि दुर्गा प्रसाई प्रधानमन्त्री भएका भएदेखि जेनजीको माग पुरा हुन्थ्यो त?
सिधै कुरा मैले भन्छु, जेनजीको माग पुरा गर्ने हो भने यति बेला सुशीला कार्कीको ठाउँमा दुर्गा प्रसाई भएको भए नि 100% गद्दारीहरू देशभक्त भ्रष्टाचारी दलालीहरू छ नि, विदेशीका हुन्डी खानेहरू, यिनीहरूलाई कटघरामा 24 घन्टाभित्र दुर्गा प्रसाईले हाल्थ्यो।
होइन
मान्नुहुन्छ तपाईँ त्यो?
प्रश्न हो यो,
होइन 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 होइन।
विश्वास गर्नुहुन्छ?
दुर्गा प्रसाई यदि प्रधानमन्त्री हुन्थ्यो भने नि सिधा इन्डियन आर्मीहरू नेपालमा आउँथ्यो ल, देशै कब्जा गरिदिन्थ्यो
ओहो,
होइन?
इन्डियनहरूले,
अनि इन्डियनले
किन दुर्गा प्रसाईको वास्तविक मानसिकता चाहिँ त्यही हो?
देशै कब्जा गर्छन्। ल म भनिरहेको छु, म सिधा लेखेरै भन्छु हो भने यो देश भनेको जस्तो यो थालीमा सजाएर नि भारत, सुन्न सुन्न
अनि यो देश के दुर्गा प्रसाई मात्रै हो र?
दिन्थे
यो सुन्न, देशमा यो देश नि दुर्गा के भन्छ एउटा थालीमा सजाएर नि इन्डियालाई दिन्थ्यो ल, यो अब नेपाल भनेको तपाईँहरूको देश, जे गर्नु कसो गर्नुहुन्छ तपाईँले चलाउनु ल सिधा नाम।
एउटै कुरा मैले भने, यो देश स्वतन्त्र भएको देश हो, यो कसैको गुलामी बनेको देश होइन। दुर्गा प्रसाईले भारतलाई बिलो गर्छ भने दुर्गा प्रसाईले त हामी छोड्दैनौँ नि त, यो कुरो बुझ्नुहुन्छ। एउटै होइन, उहाँले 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 अब होइन, दुर्गा प्रसाईले भनेको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सहितको राज संस्था पुनर्स्थापना भनेको एक।
अनि विलम्ब गर्छ भनेर उहाँले भनिराख्नु भयो नि त, बहस सिर्जना भएको छ त, उहाँ चाहिँ छानबिनको दायरामा आउनु पर्दैन।
दोस्रो कुरो भनेको हामी नेपाली
एउटै कुरोमा आउनु न, दोस्रोमा आवश्यकै छैन। यो जुन भन्नु भने उहाँले राष्ट्र संस्था, हिन्दू राष्ट्र भन्ने कुरा, सनातन, वैदिक सनातन, यो एजेन्डा जेनजीहरूको चाहिँ थियो कि थिएन?
हजुर हजुर हजुर, होइन यो एजेन्डा भनेको यो एजेन्डा जुन उहाँले भन्नुभयो नि, हजुर, राजा फर्काउनु त नेपाली जनताको हातमा हो नि त,
राजा फर्काउने एजेन्डा सिधा भनौँ न।
हामी फर्काउने हो नि त। अब तपाईँ हामी मिलेर फर्काउने हो अब।
जनताको हातमा हो नि त
ल
मिल्नुहुन्छ तपाईँ दुर्गा प्रसाईसँग राजा ल्याउने
है। सुन्न
तपाईँ मिल्नुहुन्न भने तपाईँको माग पुरा हुँदैन
मिल्नुहुन्छ?
जनता
अझ।
मिल्नुहुन्छ तपाईँ?
नेपाली जनताको हातमा हो नि त, होइन नेपाली जनताको हातमा हो, नेपाली जनताको हातमा हो।
तपाईँहरू मिल्नुहुन्छ? जेनजी घाइतेहरू मिल्छन्? जेनजी पुस्ता मिल्छ?
राज शासन फर्काउने कि हिन्दू राष्ट्र लाउने भनेको दुर्गा प्रसादका के भन्छ कोठामा हो र?
त्यही त नि,
दुर्गा प्रसादको घरमा गएर फर्किन्छ र?
तपाईँले एउटै कुरा भाइलाई, जेनजी भाइलाई म भन्छु कि हेक्का रहेछ कि
के दुर्गा प्रसादको घरमा गएर यो राष्ट्र र यो हिन्दू धर्म नि फर्किँदैनन्। जनता नेपाल जनता चाह्यो भने फर्किन्छन्, नेपाल जनता र जेनजी चाह्यो भने फर्किन्छन्।
होइन,
जेनजीले चाहन्छ कि चाहँदैन?
हजुर, जेनजीले भ्रष्टाचार मुक्त चाहियो र
राष्ट्र संस्था जेनजीले चाहन्छ कि चाहँदैन? राजा चाहिए होइन,
प्रधानमन्त्री सुन्न, प्रधानमन्त्री यो प्रत्यक्ष प्रधान कार्यकाल निर्वाचित हुनु पर्यो, त्यो चाहियो हजुर हो।
प्रत्यक्ष निर्वाचित कार्यकाल।
सुन्नु सुन्नु के भन्छ यो तपाईँको अवस्था परिवर्तन चाहियो होइन, योहरू चाहियो हजुर।
ए व्यवस्था परिवर्तन होइन, व्यवस्था परिवर्तन चाहेको
व्यवस्था
एक गणतन्त्र टेक्ने हो,
होइन,
पनि परिवर्तन हुनु पर्यो,
एक गणतन्त्र
अवस्था मात्रै परिवर्तन चाहेका हुन्।
व्यवस्था अवस्था सबै परिवर्तन हुनु पर्यो
व्यवस्था परिवर्तन भइरहँदाखेरि राजा ल्याउने कुरा छ नि त उहाँहरूको, राजा ल्याउने होइन।
हजुर। उहाँहरूको त माग हो, उहाँको इन्डियन व्यक्ति
तपाईँहरूको चाहिँ स्पष्ट माग त्यो हो कि होइन भनेको प्रश्न हो क्या मेरो, होइन नि?
हजुर, हाम्रो त त्यो माग तपाईँ अहिलेसम्म सुन्नुभयो र?
छैन, त्यही त सोधे त मैले। बहस त आइरहेछ नि, उहाँहरूको पनि जेनजीहरू छन् नि त, राजा चाहिन्छ भन्ने।
अहिलेसम्म सुन्नुभयो माग हो नि हजुर, उहाँहरूको माग हो नि त, उहाँहरूको माग हो
होइन। हाम्रो जेनजी भाइलाई भाइ बहिनीहरूलाई के हेक्का रहेछ भने हामीले खोजेको र हामीले मागेको माग के के हो भने त्यो पनि हेक्का रहेछ एक।
हजुर।
दोस्रो कुरो, जेनजीले उठाएको मुद्दा भनेको सञ्चार माध्यम बन्द गरिदिएको कारणले मात्रै उठेको हुन् 23 गते र 24 गते आम नेपाली जनताहरू उठेको हुन्।
यो कुरो एका होस्।
जेसुकै होस् कि सुन्नुहोस् न, उहाँले भनेको कुरा स्पष्ट छ क्या, तपाईँहरू जस्तो 40 कटेका मान्छेलाई राजा चाहियो होला होइन, तर 27 वर्ष नकटेकालाई राजा चाहिएको छैन भन्ने स्पष्ट सन्देश उहाँले दिइराख्नु भएको छ त।
अब म भन्दैछु उहाँलाई पनि त अनि यो देशमा राजा छ भन्ने कुरो उहाँलाई पनि थाहा रहन्छ भन्ने कुरो मैले बुझेँ कि राजा छ कि छैन।
ल कस्तो हावामा कुरा गर्नुहुन्छ यो कुरा होइन।
बिलिप लगाएँ मैले, हावा होइन, तपाईँ जस्तो मान्छे
सुन सुन सुन, यो कुरा छोड्नु होइन, यो जुन छ नि यो राजा सुन सुन, यो जुन दुर्गा प्रसाई होइन, इन्डियन एम्बेसी, योहरू कुरा छोड्नु होइन।
अहिले बुझ्नु भयो तपाईँले,
देश कति समृद्ध हुन्छ, देश कसरी विकास हुन्छ त्यो कुरा गर्नु न।
त्यतातिर लाग्नुहोस् न तपाईँहरू।
देश समृद्धि यसरी हुन्छ।
यो दुर्गा प्रसाई कुरा टाइम पास किन खेल गर्नु भएको र?
सुन्नु त, होइन होइन, दुर्गा प्रसाईले देशलाई समृद्धि बनाउने भने यो देश वैदिक सनातन हिन्दू राज्य अधिराज्य नेपाल सहितको र जेनजीले उठाएको प्रत्यक्ष प्रधानमन्त्री बन्नुपर्छ र भ्रष्टाचारी दलालीहरू जुन अहिले केपी
त्यस्तो भन्ने मान्छेले किन चाहिँ जेनजी पुस्ताहरूलाई यत्रो अभियान गरेर आएका, यत्रो छातीमा गोली थापेका युवाहरूलाई चाहिँ किन परिचालित भनेर भन्दा, किन नक्कली भनेर भन्दा, किन भन्नुभएको छ दुर्गा प्रसाईले?
हामीले त गरेकै छौँ, हामीले होइन, हामीले उहाँलाई परिचालित भनेको छैनौँ, हामीले भनेको छैन यो हेर्नुहोस्। तर यदि भयो रेकर्ड देखाइदिनु,
पटक पटक भन्नुभएको छ नक्कली भन्नुभएको छ।
उहाँलाई अलि सुन्न, उहाँलाई
उहाँले नक्कली गोली लाग्यो, उहाँलाई नक्कली गोली लाग्यो हो।
सुन्न,
यहाँ नि जेनजीका नक्कली पनि छन् भन्नेको मात्रै हो कि गोली खाने मान्छेलाई नक्कली भनेको होइन हामीले।
उहाँ अघि के भन्नुभएको, केपी उहाँले अलिक अघि के भन्नुभयो, केपी ओलीले फोन गरे दुर्गा प्रसाईलाई होइन, आज भेट्छ होला बेलुका होइन,
अँ हो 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 हो
कहिले फोन गरेँ भन्ने मैले तपाईँको थोरै होइन
अघि भन्नुभयो होइन, अघि भन्नुभयो होइन, भन्नुभयो होइन। उहाँ यस्तो यो बुझ्नु कि होइन, डेली उहाँसँग टचमा हो, कुराकानी भइरहेको हुन्छ। ल
होइन
ल भनेपछि दुर्गा प्रसाई पनि अब केपी ओलीको समर्थनमा आइसके।
हो ल
होइन आएको छैन, आउँदैनौँ हामी।
भित्रभित्र भने बाहिर त आउनु
भित्रभित्र
ए
भएको छैन नि,
अनि
भित्र त त्यो ए बाबा भित्र
भित्रभित्र सत्ता मोहको लागि।
उहाँलाई थाहै छ, उहाँलाई केही कुरा थाहा छैन कि।
उहाँलाई केही थाहा रहेछ जेनजी हो कि बाहिरबाट खोल ओढेको हो त तपाईँले थाहा रहन्छ त।
ल हो ल
तपाईँ पनि एउटा अहिले तराई टुक्रो
रगतमा गएको सुन्न, रगतमा गएको त्यो त्यतिकै रगतमा गएको त्यो नक्ली हो र?
होइन, तपाईँलाई मैले तपाईँलाई एउटै
जुन रगतमा गएको छु, रातो रगतमा गएको छु त्यो नक्ली हो र?
होइन, तपाईँलाई नक्कली भनेको छुइनँ मैले, तपाईँलाई भनेको छुइनँ।
तपाईँले उहाँलाई
कसलाई भन्नुभयो त भन्नु त,
नक्कली को छ थाहा छ?
भन्नुभएको हो क्या नक्कली?
नक्कली को छ?
को छ नक्ली?
सुदन गुरुङ हो, बालेन शाहजी जस्ता मान्छेहरू अहिले सरकारमा बसेको।
उहाँ त जेनजी नै होइन त उहाँहरू।
अनि तपाईँ अनि किन आजसम्म तपाईँको मुद्दा के अरे स्थापित गर्न सक्नु भयो?
उहाँहरू त 28, उहाँ त 28 भन्दा उमेरभन्दा माथि उहाँ कसरी जेनजी हुन्छ र?
अनि तपाईँ
तर फेरि उहाँ गएर फेरि मधेसमा गएर किसान श्रेष्ठ थर्काएर आउनुभयो घरमा गएर
अनि किन सरकार
ल अनि जेनजी भाइहरूलाई थर्काउँदा, कुटपिट गर्दा, के भन्छ एमाले कार्यकर्ताहरूले कुटपिट गर्दा अनि त्यो गर्नु
एमालेका नेतालाई।
हाम्रो जेनजी होइन,
परेन त, तँ लगाउनु परेन, त्यतिकै खुला आम छोडिदिनु पर्छ नि त।
हाम्रो एउटै भनाइ, भाइलाई
हिजो पनि हेर्नुभयो, हिजो विराटनगरमा के भयो भन्दा आबाको
हो हो, महेश बस्नेतमाथि आक्रमण भयो।
हो त्यस्ता
सुन्नु, आबाको यो नेपाल देशमा नि एमाले माओवादी, अरे माओवादी के भनौँ होइन, नेपाली कम्युनिस्ट पार्टी होइन, अरू के भन्छ कङ्ग्रेस मुक्त हुनु पर्यो।
अँ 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 कम्युनिस्टहरू भनौँ न। अँ
होइन, हामीले भनेकै छौँ।
मुक्त।
हेर यो देश बिगारेको कसले भन्दाखेरि ठुला पार्टी भनेको कङ्ग्रेस र एमाले हो।
तपाईँहरू पनि भ्रम नपर्नु, दुर्गा प्रसाई सुन्दै एउटा कुरा भन्छु, दुर्गा प्रसाईको भ्रममा नपर्नु होइन,
म भन्दैछु
हो, तपाईँहरू सुन्नुहोस् है, एमाले जेनजी पुस्ताले एमाले र कङ्ग्रेसलाई लखेटो भनेर दुर्गा प्रसाई मेरो चान्स आउँछ कि भनेर घमण्ड तपाईँहरू त मोह
तपाईँहरूले पनि जेनजी भाइलाई सपोर्ट गर्नु है।
त भनेको होइनौँ।
नपर्नुहोस् होइन, त्यही भन्नु खोज्नु
घमण्ड नगर्नुहोस्।
हामीले यो देश परिवर्तन गर्नका लागि नि तपाईँले गरेको बलिदानको विषयमा र तपाईँले तातो गोली खाएको विषयमा तपाईँलाई हाम्रो सम्मान छ।
हजुर,
एउटै सम्मान कहाँ छैन?
सम्मान मात्रै भएर भएन नि सर, साथ दिनु पर्यो नि,
साथ दिनु पर्यो
साथ दिँदैछु त, भन्दैछौँ त हामी हरेक समयमा।
नैतिक रूपमा भौतिक रूपमा साथ दिन सक्नुहुन्छ। तपाईँहरू त परिचालित भनेर हिँडिराख्नु भएको छ।
उहाँलाई। ठिक छ, साथ हाम्रो एउटा कुरा भन्नु है, दुर्गा प्रसाईले ज्यूलाई भन्नु है कि राजनीति नगर्नु, सल्लाहकार रूपमा बस्नु होइन, पार्टी नखोल्नु होइन, सपोर्टमा रहनु होइन, बज्नु नउफ्रिनु।
पार्टी नखोल्नु,
ल त्यही हाम्रो सबभन्दा ठुलो भनेको नि त्यही हुन्छ।
त्यही हुन्छ।
ल
होइन
जेनजी पुस्ताले सुरुदेखि नै सुन्नुहोस् है, जेनजी आन्दोलन भएको सुरुदेखि नै दुर्गा प्रसाईलाई उनीहरूले संयमित हुनका लागि आग्रह गर्दै आएका हुन्, घरमै गएर भेटेका हुन्। अनि उहाँ चाहिँ उफ्र्या उफ्रै बोल्या बोलै होइन, जेनजीलाई परिचालित भनिदिने, जेनजी आन्दोलनै
होइन, हामीले बोलाएको होइन नि ती
के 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 के
बाहिरबाट भएको भनिदिने, उहाँ जस्तो गोली थाप्ने मान्छेहरू नक्कली भनिदिने, खोल ओढेको भनिदिने, पार्टीका भनिदिने।
जेनजी जस्तो होइन, उहाँलाई खोल ओढेको हामीले बोलेकै छैनौँ होइन।
उहाँ पनि अघि त के के भन्नुभयो नि त, उहाँले
अघि भन्नुभयो त उहाँले,
उहाँ गोली खाने मान्छेलाई हामीले खोल ओढेको भनेकै होइन।
के के घरे उहाँले आफै कुनै यो कुरा त आफै थाहा छैनन्
तर
थाहा छ,
होइन, इन्डियन एम्बेसीको एजेन्ट हो भनेर पनि अहिले छक्क पर्नुहुन्छ, सुनेरै छक्क
उहाँ होइन
तपाईँ छक्क पर्नुभयो।
पर्नुहुन्छ।
त होइन प्रमा
उहाँले आफै भन्नुभएको केपी ओलीकै अति के भन्छ दुर्गा प्रसाईको फोनमा संवाद हुन्छ, कुराकानी हुन्छ
संवाद हुन्छ। अनि
ए बाबा सुन,
र प्रचण्डको कुराकानी हुन्छ, उहाँलाई थाहै छैनन् कुरा।
तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरू आन्दोलन पनि छोडिदिनुहोस्, राजनीति गर्न पनि छोडिदिनुहोस्, तपाईँहरूको अस्तित्व सकिसक्यो। दुर्गा प्रसाईलाई के भन्नुहोस् भने नि, घरमा बस्नुहोस्, किताब लेखेर कविता लेखेर बस्नुहोस् भनिदिनुहोस् है।
होइन हाम्रो होइन
अब जेनजीले नै गर्छन् होइन त, त्यही होइन,
जे गर्छ
उहाँले
आवश्यक छैन नि।
जेनजीले देश विकास गर्छन्।
केही पनि गर्नुहुन्न, लेखेर दिन्छु म।
दुर्गा प्रसाईलाई कविता लेखेर बस्नुहोस् भनिदिनुहोस्, निबन्ध लेखेर बस्नुहोस् भनिदिनुहोस्।
आबाको सुन्न, अब के भन्छ दुर्गा प्रसाईहरूले नकुराउनु के, आबाको होइन, आबाको समृद्ध बनाउनु छ भन्ने रोजगार सिर्जना गर्नु पर्यो, बेरोजगारलाई अन्त्य गर्नु पर्यो।
त्यो कसरी सम्भव छ? तपाईँहरूमा यो प्रश्न
अनि कसरी सम्भव देखाइदिनु नि त मुद्दा।
ल
पक्नुहोस्, म सोध्छु तपाईँहरूलाई पनि एउटा के हो भने, तपाईँहरू राजावादीसँग भिड्ने कि काङ्ग्रेसका जेनजीसँग भिड्ने कि एमालेका कार्यकर्तासँग भिड्ने कि आफ्नै अन्तरिम सरकारसँग भिड्ने कि होइन?
हजुर हजुर,
कति समस्या छ तपाईँहरूलाई।
एउटा कुरा भनौँ,
तपाईँहरू एकजुट नभएको कारणले गर्दाखेरि त्यो खालको अवस्था सिर्जना भइरहेछ।
एउटा कुरा भन्छ है,
अनि तपाईँहरूबाट पनि अब निकास हुन्छ भनेर के कसरी पत्याउनु तपाईँ?
सुन, एउटा कुरा भन्छ है, तपाईँहरू सुन्न, तपाईँहरू भन्नु नि विभाजन
गरेर देखाइदिनु नि त।
छ नि समूह समूहमा रक्षा बम आफ्नै समूह, काउन्सिल अफ जेनजी सुदन गुरुङको समूह होइन, अब फ्रन्टलाइन जेनजी फ्रन्टलाइन अर्कै, तपाईँहरू घाइतेको टिम अर्कै, कसरी हुन्छ?
छैन नि है। सुन्नु है, सुन्नु एउटा हजुर, हाम्रो घाइतेको, हाम्रो एउटा कुरा भन्छ, हाम्रो घाइतेको होइन, हाम्रो शहीद परिवारको जुन रगत बगेछ त्यसको इन्साफ मिल्नु न्याय मिल्नु पर्छ कि
यो त गृहयुद्धमा देश धकेलिँदैछ। तपाईँहरूलाई अन्तरिम सरकारले सुन्नुहोस् न,
न्याय
पर्दैन भन्छ,
तपाईँहरूलाई
चाहिन्छ, न्याय हुनुपर्छ भनेको हामीले, हुनुपर्छ भनेको छौँ त हामीले।
हुनुपर्छ कि पर्दैन भन्नु त।
मुखले भनेर हुन्छ, सडकमा उत्रिनुहोस् न
अनि सुशीला
ए बाबा जेनजी सुन्न, जेनजी भाइ बहिनीहरू घाइते भएको झापाको के अरे
जेनजीको समर्थनमा।
तपाईँहरू कतिचोटि जानुभएको थियो भन्नु त, यो के भन्छ, यो सिंहदरबारमा कतिचोटि जानुभएको के जेनजी भाइहरूको लागि के भन्छ न्याय?
केही बोल्नुभयो? एक शब्द बोल्नुभयो?
हामीले बोलेको छैनौँ, कुन ठाउँमा बोलेको छैन, कुन ठाउँमा बोलेको छुइनँ मैले।
तपाईँले अस्ति ओम प्रकाश आर्यल गृहमन्त्री र प्रधानमन्त्रीसँग डेलिगेट गर्दाखेरि बोल्नुभयो, जेनजीको लागि बोल्नुभयो?
म आफै गृहमन्त्रीकहाँ पुगेको छु, सुन्नुहोस्, म गृहमन्त्री गएको छु होइन, म गृहमन्त्रीका नै पुगेको छु।
बोल्नु भएको छ नि तपाईँहरूले। तपाईँहरूले आफ्नै स्वार्थको लागि बोल्नुभयो,
अहिलेको युवा खेलकुद मन्त्री बबलु कुमार छ नि, म सँगसँगै हिँडेको मात्रै म फोटो देखेको छु अहिले यहीँ।
हजुर,
फोटो चाहिँदैन। सुन्नुहोस् न, अब सुन्नुहोस्,
तर एउटै कुरो जेनजी भाइ बहिनीले एउटै कुरो, यो कित्ता कित्ता
अबको यो
अब के
छुटेर छुट्टिएर हुँदैन।
सुशीला कार्की र सुशीला सुन्नु है।
सुन्नुहोस् न, अहिलेको यो अन्तरिम सरकारले तपाईँहरूलाई सम्बोधन गरेकै छैन।
हजुर,
भेट्न गयो भने पनि बोलाउँदैन, समय नै दिँदैन, सडक बाहिर।
दिँदैन सिधै।
अब अलिकति चिने माने अनुहारहरू सुदन गुरुङ लगायत रक्षा बम तनुजा पाण्डेहरू गयो भने उनीहरूलाई छुट छ।
हजुर
तपाईँहरू त असली युद्ध हो नि त,
हजुर, अब
अनि असली युद्ध जानु पऱ्यो भनेको हाम्रो
तपाईँहरू सडकमा बैशाखी टेकेर बस्नु परेको छ।
हजुर, अबको अब सुन्नु अनि चाहिँ अबको होइन, यो के भन्छ, यो महिनाको अन्त्यतिर होइन,
अनि कसरी हुन्छ सर, कसरी हुन्छ?
यो मुङ्सिर
मन्त्रीको अन्त्यतिर यो
मङ्सिरको अन्त्यतिर
हो, यो मुङ्सिर।
सरकार ढल्छन् है, सुशीला कार्की र ओमप्रकाश अर्याल ढल्छन् है। सुन्नु है, अबको जेनजी, रियल जेनजी भनेको घाइते घाइते होइन, होइन चुनाव जबसम्म एउटा कुरा भन्छु, जब
त्यसरी त फेरि झन् ठुलो विद्रोह हुन्छ, चुनाव पनि नजिकै छ, यता एमाले हुन्छ। यो सरकार सुन्नुहोस् न, यो एउटा समस्या आउन सक्छ नि, मैले भन्नु खोजेको यो सरकार तपाईँहरूले ढाल्नु भयो भने होइन, ढाल्नु भयो भने पुरानै पुरानै दलहरू फेरि सक्रिय भएर आउने हुन्।
सरकार होइन होइन, यो सरकार नि, यो सरकार हाम्रो के भन्छ मागहरू एजेन्डाहरू पुरा गर्ने भने नि अबको घाइते र शहीद परिवारको अब प्रधानमन्त्री बन्छ अथवा गृहमन्त्री बन्छ। त्यसपछि हेर्नु है, जुन हत्यारा सरकार योभन्दा अग्लो थियो नि केपीओलीको र रमेश लेखकको, सबलाई भित्र थुन्छौँ है, सबलाई भित्र थुलेर हामी त्यो गर्छौँ।
लेखक सबलाई
सिडिओ के सिडिओ कार्यालय के भन्छ
सिडिओ
सिडिओ साहेब होइन, अनि त्यसपछि के भन्छ डिएसएसपी के भन्छ इन्सपेक्टर सिपाही हलदार सबलाई को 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 दोषी छ सबलाई छानबिन गरेर सबलाई भित्र थुन्छौँ।
ढिलो भइसकेन र यो त।
हजुर, त्यही त ढिलो भइसकेका छन्,
अनि किन तपाईँहरू फेरि बोल्नै हुन्न? आवाजै एकमुष्ट भएको छैन तपाईँहरूको।
त्यही धेरै ढिलो भइसकेका छन् त।
सबै जेनजीहरू तितर बितर भएका छन्, आफ्नो माग मात्रै गरिरहेछन्।
तपाईँ एकता हुनु र जेनजीहरू घाइते जति एकता हुनु त
होइन, जान्छु, कुरा गर्छु होइन। अनि सुशीला प्रधानमन्त्रीजी के भन्नुहुन्छ कि हामी फाइल जुन छ नि हामी अगाडि सारिसकेका छौँ होइन।
सुन्दैन, के भन्नुहुन्छ? तपाईँको अन्तरिम सरकारले तपाईँहरू जस्ता जेनजीलाई नै समाउन थालिसक्यो,
सबैले 500 जना त अहिले जिल्ला काठमाडौँ
आगो लगायो भन्दै होइन,
हजुर,
जिल्ला
अहिंसा अहिंसा
आगो
परिषदमा त अहिले 500 जना छन्,
हिंसा
एउटा कुरा भन्नु, सुन्नु
छुटिया छन्।
फैलायो भन्दै समाउन थालिसक्यो।
सुन्नु, आगो लगाएको सिंहदरबारमा आगो लगाएको भनेको नि एमाले कार्यकर्ता, माओवादी कार्यकर्ताहरू होइन, यो के भन्छ दुर्गा प्रसाईको मान्छेले पनि आगो लगाएको हो।
अनि कसरी माग पुरा हुन्छ त? तपाईँहरू सुन्नुहोस्, तपाईँहरू आगो लगाउन जानुभएको थियो?
दुर्गा प्रसाद म भन्दै
के के आगो लगाउनु भयो भन्नुहोस्?
म भनिदिँदैछु,
उहाँहरू एउटै टेबलमा बस्ने खाने मान्छे, उहाँको सबै
म यसलाई प्रुफ दिन्छु कि सिंहदरबार जलाउने माओवादीका नै हुन्, मेन माओवादी हो।
तपाईँहरू पनि जानुभएको थियो, उहाँले त आरोप लगाइराख्नु भएको छ, जेनजी पुस्ताले आरोप लगाइरहेछ, दुर्गा प्रसाईका कार्यकर्ता पनि आगो लगाउन गए।
ल भन्नु, म भन्दै म आउँदैछु, आउँदा होइन, मुखले मात्रै भन्ने हुँदैन, प्रुफ दिनु पऱ्यो। अघिदेखि नै मैले भनेको छु होइन, मैले
प्रुफ के प्रुफ? भिडियोभरि सार्वजनिक होला नि होइन? त्यत्तिकै बोल्नुहुन्छ उहाँले।
उहाँले के भन्नु, अघि
माओवादी हो, रासपा हो
हो
सुन्नु होइन, केपी ओलीले फोन गर्छन्,
र कङ्ग्रेसका मान्छेहरू,
गर्छ दुर्गा प्रसाईलाई सहमति भइसक्यो, दुर्गा प्रसाई पार्टी मिसाउने हो, अब नागरिक
कुराकानी हुन्छ, समाधान हुन्छ।
हामी पार्टी मिसाउँदैन।
बचाउ पार्टी र एमाले मिसाउने हो आफ्नो स्वार्थ पूर्ति गर्नका लागि।
एमाले दुर्गा सुन्नुहोस्, तपाईँको एउटै कुरो सुन्नुहोस्, दुर्गा प्रसाईले एमालेसँग नि मिल्दैन, कङ्ग्रेससँग पनि मिल्दैन, माओवादीसँग पनि मिल्दैन र राष्ट्रसँग पनि मिल्दैन, जेनजीसँग मिलेर यो परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
जेनजीसँग नि मिल्दैन।
र क्लियर कुरा
दुर्गा प्रसाई मिलेर अगाडि बढ्छु भनेर आयो भने खुल्ला छ, खुल्ला छ दुर्गा प्रसाईको लागि ढोका खुल्ला छ।
हजुर, ल कसरी इन्डियन के भन्छ इन्डियन एजेन्टलाई कसरी मिक्स गराउने र
ल अनि कसरी सम्भव?
तपाईँले प्रुफ दिनुहोस् त, कहाँ हो दिनुहोस् ल।
कतिचोटि प्रुफ भन्नु न।
मुखा भरले मात्रै त्यो के अरे
मैले त भने
कति
तराई टुक्री त्यो के अरे छ नि सिकेराउले किन आज सिकेराउ तराई टुक्राउँछु भन्ने मान्छेले बोल्न सक्नुभयो?
त्यही त भन्यो। सिगरेट कहाँ सुन्न, सिगरेट कहाँ आउँछ र यो मधेसको
तपाईँ पनि त भोलि टुक्रो जेनजी भए पनि म भोलि तराई टुक्राउँछु भन्नु होला, तर हामी पाउँदैनौँ, हामी त्यो बनाउनु दिँदैनौँ।
टुक्रियो त
नेपाल नेपाली हुनु भएर बाँच्नु पाउनुपर्छ। ल क्लियर छ।
ल एउटा कुरा ल सुन्न, तराई टुक्राउने कुरा गर्दै हुन्छ होइन?
म होइन सिकेर आउँदै टुक्राउँछु भनेर बोलिसक्यो, अनि तपाईँ बोल्नुभएको छ आज जेनजी भएर।
हजुर ल म उसको पक्षमा किन जाने त भन्नु न, म सिगरेट म हजुर यो देश भनेको सारा नेपालीको जनताको देश हो।
यो देश कसको? यो देश कसको? अनि मेरो होइन,
मैले नभए मैले के भनेको छु तपाईँको होइन?
म नेपाली होइन,
ल मैले के भनेको अरू भन्नु
म नेपाली हुँ पनि मेरो देश नेपाल, नेपाली भएर बाँच्न पाउनु पऱ्यो भने
ओ पाउनु पर्छन्।
तर दुर्गा प्रसाईलाई एजेन्ट भन्ने आरोप आयो के कुरो त्यति हो।
दुर्गा प्रसाईको एजेन्ट होइन, यो दुर्गा प्रसाईको पनि नेपाल होइन नि त।
तपाईँ के दुर्गा प्रसाईका प्रवक्ता हो, व्यक्तिगत प्रवक्ता हो? दुर्गा प्रसाई एजेन्ट हुन् कि होइन स्पष्टीकरण दिने को हो तपाईँ?
म भनेको यो देशको वीर नेपालीको छोरा हुँ।
अनि उहाँले आरोप लगाइराख्नु भएको छ, आरोपको खण्डन गर्नुहोस् न बरु।
यो नालापानी युद्धमा नेपाली जनताले पिठ्यौमा 3 महिनाको बच्चा बोकेर चाहिँ बचाएको देश हो।
त्यो छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस् न, त्यो कुरा छोडिदिनुहोस्।
त्यसो भएर जेनजीले म चाहिँ आज बचाउँछु भनेर दिवस आउनु नदेख्नुहोस्।
यो अन्तरिम सरकारलाई तपाईँले भनेको कुरा त अरू साथीहरूले पनि बोले होला
हजुर
आरोप मात्रै लाएर हुन्छ।
भनेपछि तपाईँहरूको ग्रुपको, तपाईँहरूको समूहको बुझाइ त्यही होला दुर्गा प्रसाईको विषयलाई लिएर, होइन?
हजुर हजुर
अन्तरिम सरकारलाई भन्नुहोस् न त, लिएर जानुहोस्, दुर्गा प्रसाईले यस्तो यस्तो गतिविधि गरिरहेछन्,
अनि हेर्नु त,
हजुर हजुर
यस्तो यस्तो गरिरहेछन्, होइन, उनी यस्तो यस्तो फलानाबाट परिचालित छन्, यिनीमाथि छानबिन होस् भनेर भन्न सक्नुहुन्न तपाईँहरू?
हजुर।
उजुर दिनुहोस् प्रहरीमा।
गर्नुहोस्
अरे एउटा त्यो कुरा भन्छु, अहिलेसम्म हतियार सरकारलाई चाहिँ छानबिन गर्न सकेको छैन भने दुर्गा प्रसाईको परेको कुरा छोड्नु न।
ए
जुन यत्रो 76 जनाको बलिदान शहीद भएको छन् होइन, खोइ के सुन्न, हामी माथि दमन र शोषण र गोली खाएको होइन, रगत बगाएको खोइ अहिलेसम्म छैन नि।
बनेको सरकारले तपाईँहरूको केही कुरै सुनेन, तपाईँहरूलाई सुरक्षा पनि दिन सकेका छैन सरकारले।
छैन, दिनुपर्छ भन्छ हाम्रो भनाइले।
विभिन्न दलका कार्यकर्ताहरूले तपाईँहरूमाथि हातपात गरिरहेछन्।
अनि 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 अस्ति हेर्नुभयो नि कति ढिलो गर्नु भन्नु त।
होइन, जेनजीका भाइ बहिनी अहिले आतङ्ककारी भनिरहेको छ त ठुला पार्टीहरूले,
अब के हुन्छ त, के गर्ने,
अब त्यो सरकार ढल्छन्, सरकार ढल्छ।
कसरी ढल्छ?
कसरी ढाल्नु?
मुख भरले हुँदैन होला, यहाँ बसेर बोलेको भरले ढल्दैन होला।
लौ लौ कसरी झर्छ भन्नु, ए केपीले कसरी ढाल्यो भन्नु त पहिला, केपी ओलीलाई कसरी ढाल्यो भन्नु त पहिला।
होइन, यो इतिहास
अनि अबको गृहमन्त्री भनेको र प्रधानमन्त्री भनेको जेनजीबाटै हुन्छन्।
होइन, तपाईँ
रियल जेनजी भनेको शहीद परिवारबाट अब घाइतेबाटै हुन्छन्।
र घाइतेबाट।
अब
होइन हुनुहोस् त, तपाईँहरूकै जेनजीकै प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, देश बचाउनुहोस् त, हामीले साथ छ भने त हामी।
अनि सुन्नुहोस् है, दुर्गा प्रसाईले आन्दोलन गर्ने भनिरहेछन्, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर दुर्गा प्रसाई आन्दोलन 3 वर्षदेखि त आन्दोलन गरिरहेको छ, के भएको छ भन्नु न?
फेरि गर्ने रे, त्यसले त फेरि अहिंसा भड्किन्छ नि, हिंसा भड्किन्छ, अहिंसा रे हिंसा भड्किन्छ।
ए दुर्गा प्रसाई भनेको
तपाईँहरूलाई अहिले समाउँदै झ्याप झ्याप हालिरहेको छ त। अहिले उहाँ काठमाडौँ जिल्ला परिषदमा 500 जना छन्, अस्ति 11 जना जेनजी निकाले मै
त्यो जेनजी भनेको केपी ओलीको जेनजी हो।
ए कुरा त्यस्तो रहेछ नि त सर।
त्यसो भने त हो। अनि अहिले तपाईँहरूको जेनजीकै 12-15वटा ग्रुप छ, तपाईँ कुन जेनजी हो, अर्को कुन जेनजी हो, कुन यस्तो ल हेर्नु त, को सक्काली हो कि नक्कली, को को हो भने चिन्नै गाह्रो भयो।
लौ कसो पानी जम्छ।
तपाईँ सक्काली भन्छु।
भनेपछि आजको ल अब अन्तिमतिर आइसकेका छौँ। आजको निष्कर्ष भनेको तपाईँहरू जस्ता जेनजी पुस्ताहरूले सामूहिक रूपमा अब आन्दोलन विरोध प्रदर्शन गरेर यो अन्तरिम सरकार ढाल्ने, त्यति होइन त अहिलेको लाइनअप ढाल्ने, दुर्गा प्रसाईलाई नपत्याउने,
हजुर सरकार धान जबसम्म होइन होइन अझै पनि मौका छ होइन, सुशील कार्कीज्यूलाई होइन, प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई अहिले पनि मौका छ होइन कि केपी ओली, रमेश लेखक होइन, उहाँहरूको टिमको जति छ नि होइन सबलाई छानबिन गरेर होइन भित्र थुन्नुपर्छन् र के भन्छ यो संविधान पनि संशोधन गर्नुपर्छन् होइन,
संविधान खारिज गरेको हामीले त अस्ति तपाईँले अस्ति संविधान खारिज गरिदिएको भए आज ठोला पानी हुने थिएन।
सुन्न संशोधन गर्नुपर्छन् होइन। अनि त्यसपछि होइन यो प्रत्यक्ष कार्यकालको लागि निर्वाचन हुनुपर्छन् होइन, यो भ्रष्टाचार मुक्त हुनुपर्छन्, भ्रष्टाचारलाई कारबाही हुनुपर्छन् त्यो।
निर्वाचित कार्यकाल हुनुपर्छ भन्ने कुरा।
तर यति भएन भने यदि अपराधलाई होइन यो मृत्यु यो केपी ओली, रमेश लेखक होइन हत्याराहरूलाई कारबाही गरेन भने, बचाउने कोसिस गरे भने सबभन्दा ठुलो अपराध गर्ने मान्छे फेरि यो सुशील अन्तिम सरकार।
अन्तरिम सरकार ठिक छ, आजको लाइनअप ठिक छ, सक्यो।
होइन, एउटै कुरा म लास्टमा भन्छु, यो सरकार त मङ्सिरभित्र ढल्दैछ। यो सरकार ढल्ने साथै यो देश बचाउने हो भने जेनजीका भाइ बहिनीहरूको माग 100% माग पुरा गरिनुपर्छ।
हाम्रो मागमा तपाईँ सहमत हुनुहुन्छ कि हुन्न भन्नु त?
हामी समर्थक छौँ भन्दैछु त मैले, तपाईँ जस्ता गोली खाएका मान्छेको साथ सहयोग सपोर्ट छौँ हामी।
के एउटा कुरा भन्छु, हाम्रो जेनजी भाइको सम्मत के भन्छ सहमत हुनुहुन्छ कि दुर्गा प्रसाईको सहमत हुनुहुन्छ त भन्नु त?
होइन, भाइ बहिनीको दुर्गा प्रसाई र हामी सहमतिको छौँ।
इन्डियन एम्बेसीको के भन्छ एजेन्टले समर्थन हुनुहुन्छ कि दुर्गा प्रसाई?
कसरी इन्डियन प्रुफ ल्याउनु न, प्रुफ ल्याउनु त, प्रुफ।
हजुर इन्डियन एम्बेसीको समर्थन हुनुहुन्छ कि भाइहरूको गोली खाएको भाइहरूको जेनजीको समर्थन हुनुहुन्छ भन्नु त्यो कुरा भन्नु।
हामी अझ भाइलाई अझै थाहा रहेछ, तपाईँ कहाँनिर कति पढ्नुपर्छ थाहा छैन।
ठिक छ,
एउटै कुरा के छ भने भारतको राजदूतावासबाट खाने 46,000 मान्छेले तलब खाने मान्छे छन्। त्यसो भएर हामी भारतीय दलालहरूलाई हामी छोड्नेवाला छैनौँ,
यसको खण्डन गर्नु होला, यो गम्भीर विषयवस्तु आएको छ दुर्गा प्रसाईको विषयमा पनि, यसमा पनि खण्डन गर्नु होला। हामी यसमा बहस चलाउँछौँ।
हामी छोड्नेवाला छैनौँ।
हस्, दुवैलाई धन्यवाद छ।
हस्, धन्यवाद, thank you.
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा हामीले विशेष गरेर मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई रिहा भइसके पछाडि उनी अब कसरी अगाडि बढ्छन् र घाइते जेनजीहरूको माग के छ, अन्तरिम सरकारले उनीहरूको मागलाई परिपूर्ति गर्न सकेको छ कि छैन भन्ने विषयमा बहस गर्यौँ। आजको लागि चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।